गौतमबुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा बिहीबारदेखि आरएनपीएआर प्रणाली लागूको तेस्रो दिन भइसक्दा पनि यस विधिबाट कुनै पनि जहाज अवतरण भएका छैनन्। यो विधि अपनाउँदा 900 मिटर भिजिबिलिटीमै विमान अवतरण गर्न सकिने भए तापनि कुनै पनि विमान कम्पनीले त्यसका लागि नेपाल नागरिक उड्डयन प्राधिकरणसँग अनुमति नलिएको विमानस्थलले जनाएको छ। थप कुराकानी गर्न गौतमबुद्ध अन्तर्राष्ट्रिय विमानस्थल भैरहवाका प्रवक्ता दीपककुमार बज्राचार्य यति बेला हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। प्रवक्ताज्यू, आरएनपीएआर प्रणाली लागूको तेस्रो दिन भइसक्दा पनि यस विधिबाट कुनै पनि जहाज अवतरण भएका छैनन्, यस्तो किन भयो?
अब यो आरएनपीएआर अर्थात् required navigation performance authorization required, यो यसको टाइटलै अथराइजेसन रिक्वायर्ड जुन छ नि, पर्मिसन लिनुपर्ने, पूर्व चाहिँ स्वीकृति लिनुपर्ने खालको छ। यो एकदम स्ट्रिम चाहिँ एकदम प्रेस फ्लाइट पार्टमा उड्नुपर्ने भएको हुनाले अब यसको तपाईँको विभिन्न प्रक्रियाहरू सञ्चालन गर्नुपर्छ। जस्तो हामीले पनि 42 दिनको सूचना प्रकाशनपछि माघ 10 गतेबाट चाहिँ यसको चाहिँ लागू चाहिँ भइरहेको छ यो भने। अब यसमा तपाईँको जस्तो उहाँहरूले एयरलाइन्सहरूले यसको लागि जहाजमा इक्विपमेन्ट अनबोर्ड गर्नु पर्यो, त्यसपछि पाइलटलाई ट्रेनिङ गर्नु पर्यो। जुन त्यो हामीले ल्यान्डिङ विधि चाहिँ प्रकाशन गरेका छौँ त्यसको मा चाहिँ तपाईँले सिमुलेटरमा उहाँहरूले उडान गरेर हेर्नु पर्यो। त्यसको साथै उहाँहरूले फ्लाइट अपरेसनल सेफ्टी एसेसमेन्ट सुरक्षाको लागि गर्नुपर्छ र भने उहाँहरूले आफ्नो देशको जुन सम्बन्धित देशबाट पनि त्यसको अथराइजेसन निस्केपछि मात्रै हाम्रो चाहिँ नेपाल नागरिक उड्डयन प्राधिकरणमा चाहिँ उहाँहरूले चाहिँ त्यसको लागि फर्दरको लागि चाहिँ स्वीकृतिको लागि पेपर सबमिट गर्नुपर्ने हुन्छ। यी सबै चिजहरूले गर्दाखेरि अलिकति समय लाग्छ। यसमा अहिले तपाईँको फ्लाइ दुबईले इन्ट्रेस्ट राखिरहेका छन्, जजिरा एयरवेजले पनि गरिरहेका छन्, होइन, उहाँहरूले पनि चासो लिइरहनु भएको छ। अब यो जुन फर्मल तपाईँको धेरै चाहिँ प्रोसेस छ यसमा, त्यसले गर्दाखेरि अहिलेसम्म चाहिँ भएको छैन। अब उहाँहरूको जुन इन्ट्रेस्ट छ अवश्य पनि उहाँहरूले अब चाँडै नै पर्मिसन पाउने हुनेछ र अनि उडान चाहिँ हुनेछ भन्ने हामीले आशा लिएका छौँ।
पहिले जुन जुन प्रोसेसहरू भनेर भन्नुभयो, स्वीकृति लिन बाँकी रहेको कुराहरू, अब यो कति जति समय लाग्छ कि भन्न सकिन्छ?
तपाईँको अब त्यो चाहिँ एयरलाइन्समै भर पर्छ सबभन्दा पहिले, किन उहाँहरूले सबभन्दा पहिले त जुन हाम्रो यो ग्राउन्डमा यो ग्राउन्ड बेस चाहिँ ल्यान्डिङ प्रोसिजर होइन यो, होइन, यो चाहिँ सेटेलाइट बेस ल्यान्डिङ प्रोसिजर हो। त्यो हिसाबले उहाँले जहाजमा अनबोर्ड गर्नुपर्छ इक्विपमेन्ट, उहाँहरूले इक्विपमेन्ट गर्नुपर्छ, त्यसपछि पाइलटलाई त्यो अनुसारको ट्रेनिङहरू दिनुपर्छ। जति उहाँहरूले छिटो गर्नुहुन्छ त्यो अनुसारले चाहिँ लाग्छ। अब अराउन्ड एक महिना जति चाहिँ उहाँको चाहिँ त्यो प्रोसेसमा लाग्न सक्छ। अब हाम्रो जुन प्रकाशित गरिसकेका छौँ नि, होइन, हामीले जुन एउटा चाहिँ यो जुन ल्यान्डिङ विधि चाहिँ हो त्यो प्रकाशित भइसकेको छ भने अब त्यसमा चाहिँ फ्लाइ गर्नलाई उहाँहरूले जुन स्वीकृति लिनुपर्छ, स्वीकृतिको लागि उहाँहरूले जुन चिज गर्नुपर्छ त्यो चिजको लागि चाहिँ टाइम लाग्छ भन्ने कुरो हो।
यो जुन भिजिबिलिटी कम भएर उडान हुने समस्या समाधानका लागि यो जुन प्रणाली लागू भएको छ, यसले विशेष गरी अन्तर्राष्ट्रिय उडानमा के कस्ता फाइदा हुने गर्छन्?
जस्तो अहिले तपाईँको उहाँहरूलाई 1800 मिटर भिजिबिलिटी रिक्वायरमेन्ट छ भने अब साना जहाजहरूको लागि अहिले 800 मिटरमा यो आरएनपीएआरबाट गर्न सक्छ ल्यान्ड। त्यस्तै चाहिँ ठुला जहाजहरू जुन नेपाल एयरलाइन्सका भए अनि यो थाई एयर एसिया, फ्लाइ दुबई, यिनीहरूले गर्ने हो भने उहाँहरूले 900 मिटरको भिजिबिलिटी गर्न सक्छ। उहाँहरूलाई बेनिफिट भिजिबिलिटीमा मात्र होइन कि तपाईँको एउटा यो पुरानो विधिबाट चाहिँ ल्यान्डिङ गर्दाखेरि जमिनबाट करिब करिब 450 फिट माथिसम्म मात्रै जहाज तल झर्न मिल्थ्यो भने अब यो विधिबाट गर्दाखेरि उहाँहरूले जमिनबाट करिब करिब 250 फिट माथिसम्म चाहिँ जहाजले तल झरेर अनि रनवे देखेपछि ल्यान्ड गर्न सक्छ। त्यो हिसाबले पहिलाभन्दा पनि धेरै तलसम्म झर्न सक्ने र जहाजले चाहिँ तपाईँको पाइलटले चाहिँ रनवेहरू देख्छ देख्दैन त्यो हेरेर उहाँहरूले ल्यान्डिङ गर्ने सम्भावना हुन्छ। जति तल झर्न सक्यो उहाँहरूले चाहिँ रनवे चाहिँ देख्ने सम्भावना बढी हुन्छ। त्यो हिसाबले यो विधिबाट चाहिँ उहाँहरूले अझ सुरक्षित र भरपर्दो चाहिँ किसिमको चाहिँ सेवा चाहिँ पाउन सक्छ।
हवस् प्रवक्ताजी, जानकारीका लागि धन्यवाद।